नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे, कंगाल भए जनता नाङ्गो पारेर राष्ट्र यो देशको काट्टो खानेहरूले। जे पापीले करिब 1.5 दशक अघि लेखे अनि गाए, सायद हामी जनताबाट नागरिक हुन कहिल्यै सकेनौँ र त यो देशको काट्टो खानेहरूले काँधमा टेकेर घुच्चुकमा हान्ने अवसर पाए। कठै मारपिट गरियो त के भयो, मुद्दा फिर्ता लिने कानुन मन्त्रालय छँदैछ। जमिन कृत्यकरण गरियो त के भयो, सर्वदलीय बैठक छँदैछ। सुन तस्करी र एनसेल कर छली भएर के भयो त, छानबिन गर्ने पकेटको समिति छँदैछ। ज्यान मारियो त के भयो, कैद माफी छँदैछ, सेटिङ छँदैछ। अब चुनाव हारियो त के भयो, राष्ट्रिय सभा छँदैछ। आज जे पापीको यो गीत सम्झिरहेको छु, नाङ्गो पारे राष्ट्र यो देशको काट्टो खानेहरूले।
सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काट्टो खानेहरूले, यो देशको काट्टो खानेहरूले।
वर्षको एकपटक देखाउने गाई जात्रा यी गाई जात्रे दलका नायकीहरूले हरेक दिन देखाउँछन्। जनतालाई अब कसरी झुक्क्याउन सकिन्छ भन्ने ध्याउन्नमा रहन्छन्। सङ्घीय देश तीन तहको सरकार छ, सरकार त उही हो, दादागिरी छ। जे पापीले गाएको गीत जस्तै बानेश्वरको सेतो घर अहिले संसद होइन नाट्यशाला जस्तै देखिन्छ। चुनाव नलडुन्, चुनाव लडुन्, चुनाव हारुन्, चुनावमा तिरस्कृत हौन्, चुनावमा बहिष्कृत हौन्, स्वकीय सचिव, राजदूत, सल्लाहकार, समानुपातिक कोटा राष्ट्रिय सभाबाट भए पनि संवैधानिक पदमा पुग्ने चोर बाटो खुल्ला छ। आम निर्वाचनमा चुनाव हारेका राष्ट्रिय सभा नामको चोर बाटोबाट सांसद महाधिवेशनमा पराजित भएका भिटो पावरबाट मनोनित, आरक्षणमा धनबलको दबदबा, घुमाई फिराई चोरको राज। साँच्चै नाङ्गो पारे राष्ट्र यो देशको काट्टो खानेहरूले। बरु राष्ट्रिय सभाको नाउँ हरुवा लोभी पापी सभा राखिदिए हामी स्पष्ट हुन्थ्यौँ कि त्यहाँ लालची, स्वार्थी, छल कपटी, जनताबाट अस्वीकृत व्यक्तिहरूको साथै संविधान कुल्ची काल्ची निमट नामट गर्ने ठाउँ हो भनेर लज्जा शरणम। चुनाव हारेका कृष्णप्रसाद सिटौला र पम्फा भूषालहरूलाई राष्ट्रिय सभामा लैजाने हो भने यस्तो कवाडी राष्ट्रिय सभा खारेज गरिदिए हुन्छ। धेरै ढाकछोप गरेर फाइदा छैन। राष्ट्रिय सभा, प्रदेश सरकार, जिल्ला समन्वय समिति जस्ता फजुलको निरर्थक संस्था खारेज गर। नेता पाल्न जनता गधा बन्न सक्दैनन्। महँगी र कालाबजारी जनतालाई गधा बनाइएको हो। अझै मौका छ, श्रीलङ्का बन्न नदिन, नलखेटिन। शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र डर लाग्छ देख्दा सङ्गी साथी मित्र भन्दै जे पापीले पापीहरूको गीत त्यसै गाएको हो र देश छ, नागरिकता छ, त्यही देश र नागरिकता च्यात्न लगाएर विदेशी शरणार्थी बनाउनेहरूको के आशा गर्न सकिएला? राणाको घोडा चढ्न नपाएर कङ्ग्रेस भएकाहरू र ठुला बाउसँग अंशको कुरा नमिलेर कम्युनिस्ट भएकाहरू, छिमेकीको कुखुरा चोरेर जेल गएकाहरूले क्रान्ति गरेर जेल गएको कथा बनाइदिए। अर्काको काँक्रो चोर्न जाँदा थाक्रोले कोरेको खत, पुलिसले हानेको गोलीको खतको कथा बनाएर देश लुटे। समानतावादको व्यथा सुनाएर देश खोक्रो बनाए, जनतालाई नाङ्गै बनाएर महँगी बढाइयो, युवा पुस्तालाई शरणार्थी जीवन जिउनका लागि विदेश जबरजस्ती पठाइयो। यो देशको काट्टो खानेहरूले। अमरेश र कङ्ग्रेस एउटै थिए। अमरेश पहिले कङ्ग्रेस भएकैले संसदमा नाङ्गिए, कङ्ग्रेस माओवादीको बुई चढेर देशैभरि नाङ्गिएको छ। जे होस्, अमरेशले कङ्ग्रेसलाई उसको औकात देखाइदिए। जनयुद्ध लडेका टोपबहादुरले छोराको टुप्पी समाएर करोडौँको तोप पड्काएर जेलमा छन्। हो, यहीँबाट देखिन्छ कम्युनिस्टको समाजवाद। नीति निर्माण गर्ने अखडा ऐन कानुन बनाएर सुशासन ल्याउन पर्ने जनताले निर्वाचित गराएर पठाएका जनप्रतिनिधिहरूको नाट्यकर्मले प्रतिनिधि सभा होइन, नाट्य सभाभन्दा हरुवाहरूको नालायक सभा बनेको छ राष्ट्रिय सभा। त्यही भएर पनि बेला बेलामा जे पापीलाई स्मरण गर्नुपर्छ, किनकि उनले त गीत गाइदिएका छन्, त्यसको भिडियो यो देशका नालायक राजनीतिज्ञले जस्ताका तस्तै उतारिदिएका छन्, देखाइरहेका छन्। कंगाल भए जनता, नाङ्गो पारेर राष्ट्र यो देशको काट्टो खानेहरूले। विश्वेश्वर प्रसाद कोइरालाले सुरुवात गरेको मेलमिलाप नीति शेरबहादुर देउवासम्म आइपुग्दा ठगबन्धन नीतिमा पुग्यो। रासपा जस्तो तेस्रो दललाई निम्तो दिएन। कति छोटो चित्त, कहिले सहकारीका मुद्दा झिकेर रासपाका नेतालाई फसाउने षड्यन्त्र, कहिले रासपालाई चियापान समारोहमा बाइपास। परम्परागत पार्टीका जग हल्लिएको छ। परम्परागत पार्टीहरू डरले थुरथुर छन् रासपासँग। यो परिवर्तनको जित हो। अलि अस्ति कङ्ग्रेसीहरू अब कसैसँग चुनावमा गठबन्धन गरिँदैन भन्थे, अहिले राष्ट्रिय सभाको चुनाव गठबन्धन गर्ने भएछ। 4 दिन पनि टिकेन अडान। यस्ता कमसल खालका पार्टीले देशलाई निकास र विकास देला भनेर एक रत्ती पत्याउने दिन सकिए। टेरामक्स घोटालालाई शहीद बनाउन नपाउँदै एमडीएमएस ठेक्का घोटाला भयो। दूरसञ्चार प्राधिकरण नाम परिवर्तन गरेर अनियमितता सञ्चार प्राधिकरण राखिदिए हुन्छ, भ्रष्टाचार खुलेआम हुन्छ। गणतान्त्रिक नयाँ नेपालमा अग्रगामी वायु सेवा निगमबारे कुनै पनि कुरा उठाउन पाइँदैन। दुई निर्दोष युवाको हत्या बारे कुनै पनि कुरा उठाउन पाइँदैन। संसारकै उन्नत लोकतन्त्र अर्थात् उठाउन नपाउने लोकतन्त्र, निरङ्कुश लोकतन्त्र। विपिन जोशीको रिहाईका लागि युद्ध विराम पर्खिरहेको छ परराष्ट्र मन्त्रालय। डायलग, डिस्कसन र डिबेट गर्न आउँदैन परराष्ट्रलाई। यिनका सन्तान हुन्थे भने एयर एम्बुलेन्स पुर्याइसकेका हुन्थे होला। बालकुमारी काण्डबारे जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम जाँचबुझ गर्न प्रधानमन्त्रीले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निर्देशन दिएछन्। राजीनामा आउनुपर्ने गृहमन्त्रीको उनैलाई निर्देशन, घाउमाथि नुनचुक छर्किन बन्द गर, तिमीहरूको घरमा यस्तो नहोस्। बालकुमारी हत्याकाण्डमा प्रथम दृष्टिमै मन्त्री प्रकाश ज्वालाको गल्ती देखिन्छ, त्यसपछि नारायण काजी श्रेष्ठको गल्ती देखिन्छ, अनि कारबाही चाहिँ सिडिओ र एसएसपीलाई मात्रै किन? मन्त्रीहरूको राजीनामा बिना ती मृतकको आत्माले न्याय पाउँदैन। एकातिर गण्डकी प्रदेशमा नेताको मुख लुकाउन 10 करोडको भवन किन्दैछ एमाले, अर्कोतिर रुकुम र जाजरकोटमा चिसोले कठ्याङ्ग्रिएर 4 दर्जनभन्दा बढी भूकम्प पीडितको ज्यान गइसक्यो। अनि सङ्घीय राजधानीमा बेरोजगार युवाको ज्यानको मूल्य 10 लाख तोकियो। व्यापारीले आफू खुसी अन्डाको मूल्य बढाएर प्रति गोटा रु 20 पुग्यो। सरकारले उद्योगको बिजुली काट्दा बजारमा रडजन्य फलामका सामग्रीको मूल्य वात्तै बढ्यो। चाहे मूल्य बढाऊ चाहे हाहाकार बनाऊ, जति सक्दो पैसा लुट, रोकटोक छैन। नयाँ नेपालमा व्यवस्था फेरियो, राजा र रैती परम्परा फेरिएन।
इतिहास मेट्नेहरू, मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू। इतिहास मेट्नेहरू, मानवता रेट्नेहरू, स्वर्ग जस्तो देशलाई नर्क जस्तो पार्नेहरू, उठ जाग भन्छन् हिमाल पहाड तराई, अँध्यारोमा बस्ने पारे मेरा मूर्ख दाजुभाइलाई। यो देशको काट्टो खानेहरूले, यो देशको काट्टो खानेहरूले।
दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबारे अनेक टिप्पणी हुन थालेका छन्। प्रचण्ड सरकारले सेवा प्रवाहदेखि परिणाममुखी काम गर्न नसकेको निष्कर्ष प्राय दलको देखिन्छ। प्रचण्ड आफै पनि सरकारको कामले ढुक्क नदेखिएको बेला सरकारमाथि हमला किन बढ्न थाल्यो त? हेरौँ यो रिपोर्ट।
प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्ष केही दिन मात्रै बितेको छ। सत्ता गठबन्धनमा आएको फेरबदलदेखि सरकारको काम कारबाहीबारे अनेक प्रश्नहरू उब्जिन थालेको बेला मन्त्री र कर्मचारीले काम गर्न नसकेको निष्कर्षमा प्रचण्ड पनि पुगेका छन्। यही कारण उनले मन्त्री फेरेर भए पनि कामको गति बढाउने र कार्यशैली फेर्ने भन्दै मन्त्रीमाथि नैतिक दबाव सृजना गरिरहेका छन्।
गर्वको साथ भन्न सक्छु, जति त्यति षड्यन्त्र भएका छन्, हाम्रो गठबन्धन अझ बलियो हुँदै गएको छ, अझ सुदृढ हुँदै गएको छ र यो गठबन्धन 5 वर्ष जान्छ। एक वर्ष न बित्यो, एक वर्ष बित्दा बित्दै पनि यति काम त भएका छन् भने हेर्नु होला, अर्को 4 वर्ष यो गठबन्धन हुँदा हाम्रा अपेक्षाहरू पुरा गर्ने दिशामा हामीले ठुल्ठुला सफलता हासिल गर्न सक्दछौँ।
प्रचण्डले यस्तो दबाव सृजना गर्न खोजे पनि सत्तारूढ दलभित्रै मन्त्री फेर्ने विषय खासै महत्त्वको साथ उठेको देखिन्न। यता सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइसकेको छ।
एक वर्षभित्र सरकारले केही राम्रा कामहरू गर्ने प्रयास गरिएको देखिए तापनि जनताको दैनिक जीवनका समस्याहरूलाई स्पर्श गर्ने, सुशासनको प्रत्याभूति दिने यी दिशामा अझ धेरै कामहरू हुन बाँकी रहेको देखिएकोले हाम्रो पार्टी परिणाममुखी कार्य गर्नका लागि अग्रसर हुन सरकारलाई आह्वान गर्दछ।
नेकपा एस जस्तै कंग्रेस पनि सरकारको कामबाट सन्तुष्ट देखिन्नन्। कंग्रेस केन्द्रीय कार्य समिति बैठकका निर्णय सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सरकारको काम सन्तोषजनक नभएको र त्यसको जस अपजस प्रधानमन्त्री आफैले लिनुपर्ने बताए।
मन्त्री आफैमा कुनै पनि जिम्मेवारी लिनेसम्म आफ्नो मन्त्रालय बाहेक उहाँहरूको जिम्मेवारी हुँदैन। त्यसैले सरकार सफल हुँदा वा नहुँदा, सरकारका कामहरू जनतामा लोकप्रिय बन्दा वा नबन्दा त्यसको जस अबजस प्रधानमन्त्रीले लिनुपर्ने प्रधानमन्त्रीय प्रणालीको विशेषता भएको हुनाले अहिले प्रधानमन्त्रीले के चाहनुहुन्छ, उहाँलाई के समस्या परेको छ, उहाँ ठिकठाक छ, यो मन्त्रीमण्डल एकदम राम्रो छ, हामीले किन रहर गर्नु पर्यो मन्त्री फेर्न?
यसरी सत्तारूढ दलहरूले नै सरकारको काममा चित्त बुझाउन नसकेको अवस्थामा सरकारले सेवा प्रवाहदेखि विकास निर्माणका कामलाई कसरी गति दिन सक्ला सोच्नुपर्ने बेला आएको छ। सरकारको कामप्रति आक्रोश चुलिएकै बेला कंग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डलाई कंग्रेसले खुमलटार पुर्याउने हैसियत राख्ने भन्दै चेतावनी दिइरहेका छन्।
प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त।
कंग्रेस महामन्त्रीले सरकारको काममा जनाएको तीव्र असन्तुष्टि र कंग्रेस बैठकले सरकारको कामप्रति चित्त नबुझाएको बेला गठबन्धन सरकारको भविष्य र प्रचण्डको नेतृत्व गठबन्धन रहेसम्म र सहमति अनुसार सरकार प्रचण्डको नेतृत्वमा नै रहने निर्णय सार्वजनिक गरेको छ।
हाम्रो महामन्त्रीज्यूले मात्रै होइन, आम नागरिकले पनि चाह्यो भने सरकार ढालिदिन सक्छु भनिरहने नै हुन्छ लोकतन्त्रमा। त्यसैले कुन दलको बहुमत छ भनेर वा छैन भनेर भन्दा नि अहिलेको प्रधानमन्त्री चाहिँ गठबन्धनबाट बन्नुभएको प्रधानमन्त्री हुनाले गठबन्धन नभत्किउन्जेलसम्म, हेर्नुहोस् है, पहिलो कुरा गठबन्धनले गरेको सहमति पुरा नहुन्जेलसम्म प्रधानमन्त्री उहाँ नै हो।
विदेश जान पाऊँ भनेर गरिएको प्रदर्शनमा दुई युवाको ज्यान गुमाउनुको साथै सांसदहरू नै अराजकतालाई साथ दिने गरी प्रदर्शनमा उत्रिन थालेपछि अब समस्या थप बल्झिने खतरा बढेको छ। तर सरकारको कामप्रति चित्त नबुझाएका प्रधानमन्त्री स्वयं र सत्तारूढ दलले कस्तो विकल्प देलान्, मन्त्री फेरेर भए पनि परिणाममुखी काममा उनीहरू सक्रिय बन्लान्? यस्ता धेरै प्रश्नको जवाफ अब पर्खाइको विषय बन्न थालेको छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ नेपाल क्रिकेट सङ्घको। नेपाल क्रिकेट सङ्घ आफू अनुकूल निर्णय गर्दै अघि बढ्दा विवादमा फस्ने गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द अध्यक्षमा फेरि निर्वाचित भएपछि उनले गम्भीर विषयमा समेत क्यानलाई अनिर्णित बनाउने गरेका छन्। बलात्कार आरोपमा क्रिकेटर सन्दीप लामिछानेलाई अदालतले दोषी ठहर गरे पनि क्यान अझै मौनता साधेर बसिरहेको छ। हेरौँ यो रिपोर्ट।
नेपाली क्रिकेटका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने बलात्कार आरोपमा शुक्रबार नै दोषी ठहर भइसकेका छन्। तर जिल्ला अदालत काठमाडौँले सन्दीपलाई बलात्कार आरोपमा दोषी ठहर गरे पनि नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म कुनै कारबाही गरेको विषय सार्वजनिक गरेको छैन। पर्साको नारायणी रङ्गशाला वीरगञ्जमा नेपाल प्रो क्लब च्याम्पियनसिप क्रिकेटको फाइनल नखेलेका सन्दीप पर्साको कप्तान समेत थिए। क्रिकेटमा लोभलाग्दो छलाङ मारेका सन्दीपलाई अदालतले दोषी ठहर गरे पनि कैद सजाय भने तोकिसकेको छैन। कैद सजायका लागि अदालतले पुस 25 का लागि पेशी तोकेको छ। यस्तोमा सन्दीपलाई 7 देखि 10 वर्षसम्म कैद सजाय तोकिने सम्भावना छ। तर अदालतले दोषी ठहर गरेको 3 दिन बित्दा पनि सन्दीपले राष्ट्रिय खेलाडीको मान्यता गुमाएका छैनन्।
जेल नपरे पनि सन्दीपले नैतिक र कानुनी रूपमा राष्ट्रिय टिमबाट खेल्न नमिल्ने नेपाल क्रिकेट संघको बुझाइ छ। यस्तो अवस्थामा क्यानले अदालतले दोषी ठहर गरेपछि स्वत उनी टिमबाट अलग भइसकेको भन्दै कारबाही गर्ने विषयलाई गौण रहने बताउन थालेको छ। यसअघि पनि बलात्कार आरोपमा उच्च अदालत पाटनबाट धरौटीमा रिहा भएपछि राष्ट्रिय टिममा सहभागी गराउन अध्यक्ष चन्दले चाखलाग्दो सक्रियता देखाएका थिए। बलात्कार जस्तो गम्भीर आरोपमा अदालतमा मुद्दा विचाराधीन रहेकै बेला लामो हात गरेका चन्दले अदालतले दोषी करार गरिसक्दा समेत किन मौनता साधिरहेका छन् भन्ने विषय चासोमा छ। क्यानले अहिले राष्ट्रिय स्तरको कुनै खेल नभएका र सन्दीपलाई अदालतले दोषी ठहर गरिसकेकाले टिममा स्वत समावेश गराउन नहुने भएकाले यो विषयमा कुनै निर्णय गर्नु नपर्ने दावा गरिए पनि राष्ट्रिय टिमबाट सन्दीपलाई कारबाही गरिएको विषय सार्वजनिक नहुनु दुखद विषय भएको कतिपयको विश्लेषण छ। अध्यक्ष चन्दले बलात्कार जस्तो संवेदनशील मुद्दालाई सामान्य रूपमा लिएकै कारण सन्दीपमाथि सदस्यता देखाएको कतिपयको आरोप देखिन्छ भने सन्दीपले जेल नगई बाहिरै बसेर पुनरावेदन गर्न पाउने र कानूनको दायरामा गइसकेकाले कारबाही आवश्यक नभएको भन्दै उनीहरू बसिरहेको बताइन्छ। तर बलात्कार मुद्दामा दोषीलाई बोकेर राष्ट्रिय टिम कहिलेसम्म अघि बढ्ने, क्यानले गम्भीर मुद्दाका दोषीलाई किन कारबाही नगरी मौनता साध्ने भन्ने विषय समेत खोजीको विषय बनेको छ।
अब अर्को प्रसङ्गतर्फ लागौँ। समाजका समस्यालाई समाधान गर्दै जनसुविधा प्रदान गर्लान् भनेर जनताद्वारा नै गरिने शासनलाई उपयुक्त मान्ने गर्छन् विश्वका अधिकांश जनता। नेपालमा पनि जनताले आफ्ना शासक आफै चुन्छन् अनि उनीहरूले मिलेर विकास एवं सुविधा देलान् भन्ने अपेक्षा राख्छन्। तर कैलालीको मोहन्याल गाउँपालिकाका जनप्रतिनिधि नै एक आपसमा पौठेजोरी खेलिरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको मोहन्याल गाउँपालिकाका जनप्रतिनिधिहरू जनताका समस्या समाधान गर्ने होइन, उल्टै जनताका लागि समस्याको पात्र भइरहेका छन्। 2079 सालको स्थानीय तह निर्वाचनमा गरिएको गठबन्धनबाट मोहन्याल गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका देवीदत्त उपाध्याय र उपाध्यक्षमा नेपाली कंग्रेसका कमल साउद निर्वाचित भए। निर्वाचनमा मन मिलाएका उनीहरूको सम्बन्ध अहिले पानी बाराबारको अवस्थामा छ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष बीचको झगडाले उग्र रूप लिएपछि सिङ्गो गाउँपालिकावासी नै उनीहरूको झगडाको शिकार बनेका छन्। कतिसम्म भने गाउँपालिका जाने वातावरण नै दिइएन भन्दै उपाध्यक्ष कमल साउद गत साउन महिनादेखि गाउँपालिका कार्यालयमा खासै जाँदैनन्। विकास निर्माण तथा जनताका समस्यामा छलफल र योजना बनाउनु पर्ने ठाउँमा उनी यो जिम्मेवारीलाई बेवास्ता गरिरहेका छन्। यता गाउँपालिकाका अध्यक्ष उपाध्याय पनि के कम अभिभावकका दृष्टिले मेलमिलापको प्रयास थाल्नुपर्नेमा आफ्नो फेसबुक मार्फत उपाध्यक्षको खेदो खन्नमा समय बिताइरहेका छन्। यी दुई बीचको आपसी मनमुटावले यस्तो रूप लिइसक्यो कि गाउँपालिकाको बजेट कार्यान्वयनमा रोक लगाउन भन्दै उपाध्यक्ष साउदको टोली उच्च अदालत पुगेका छन्। 2080 साउन महिनादेखि उपाध्यक्ष सहित नेपाली कंग्रेसबाट निर्वाचित 9 जना कार्यपालिका सदस्यहरू कार्यपालिका बैठकमा समेत नगएको बताइन्छ। यसले जनतामा नैराश्यता बढेको छ।
त्यसै दिन उद्घाटन, त्यसै दिन बच्चा जन्माउने काम गर्यो महिलाबाट, त्यसै दिन तौने काम गर्यो, त्यसै दिन ढुङ्गा भाँडा प्रहार गर्यो। त्यो ठाउँको हामीलाई असह्य स्थिति भयो। त्यसपछि त्यहाँ गाउँपालिका त्यहाँ अब जनप्रतिनिधिले कुटाकुट हुने काम भयो। त्यसपछि हामी केही मान्छे यहाँबाट अब प्रहरीले गर्दाखेरि हामी त्यहाँ हिरासतमा आउनु पऱ्यो, 2, 4, 5 जना।
जनप्रतिनिधिबीच विवादको मुख्य जड गाउँपालिका कार्यालयको स्थान तोक्नेमा रहेको छ। अन्य असन्तुष्टिहरू पनि उत्तिकै छन्। अघिल्लो कार्यकाल झोलामै कार्यालय सञ्चालन भएको मोहन्याल गाउँपालिकाका जनप्रतिनिधिलाई यो कार्यकालमा पालिकाको केन्द्र तोक्नै चुनौती थियो। विगतदेखि खिमडीलाई केन्द्र तोकिएको भए पनि केहीलाई यो मान्य थिएन। जसअनुसार नयाँ जनप्रतिनिधिहरूले आफ्ना मतदाता संख्याका आधारमा अन्यत्र केन्द्र तोक्नुपर्ने विवाद चुलियो। पालिका अध्यक्ष उपाध्याय खिमडीमै केन्द्र हुनुपर्ने पक्षमा थिए, तर उपाध्यक्ष साउद पालिकाको केन्द्र वडा नम्बर 6 सोल्टा हुनुपर्ने पक्षमा थिए। तर बीचमा छलफल हुँदै जाँदा भकुण्डे भन्ने ठाउँमा केन्द्र तोक्ने मौखिक सहमति भयो। केन्द्र सार्न गाउँसभा सदस्यहरूको 2/3 मत चाहिन्थ्यो। सोही अनुसार गत असार 10 गतेको गाउँसभाले यसलाई टुङ्गाउने सहमति भयो। गत असार 10 गतेको गाउँसभामा केन्द्र सार्ने प्रस्ताव लिनसाथ स्थानीयले ढुङ्गामुढा गरी सभा नै बिथोलेनन्, गाउँपालिकाको कार्यालय समेत तोडफोड गरे। तर उपाध्यक्ष साउद भने गाउँसभाले केन्द्र सार्ने प्रस्ताव पास गरिसकेपछि मात्रै ढुङ्गामुढा गरेको र नियोजित रूपले माइनुट लुकाएको र अध्यक्षले नै यो गर्न लगाएको दावी गर्छन्।
ती परिचालित व्यक्तिहरूले जसरीकन हामीमाथि आक्रमण भयो, त्यसपछि उहाँहरूले त्यो आक्रमण गरेपछि उहाँले के पहल गर्नुभयो त? मैले बार बार अध्यक्षज्यूसँग बसौँ, यो विषयमा छलफल गरौँ भन्दा भन्दै कैयौँ पटक, दर्जनौँ पटक म उहाँहरूलाई पछ्याइरहेको छु। तर उहाँ कहिले कालीकोट हिँडिदिने, कहिले काठमाडौँ हिँडिदिने, कहिले चाहिँ डोटी डडेलधुरा हिँडिदिने, अहिले बोलाउने भोलि चाहिँ उपस्थित नभइदिने, यस्ता गैर जिम्मेवारी काम गरेर उहाँ भाग्दै गर्ने, अनि हामी पछि पछि कतिसम्म दौडिने?
यता गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्याय भने कार्यपालिका सदस्यको माग अनुसार नै आफूले गाउँसभामा सुरुमै गाउँपालिकाको केन्द्र सार्ने प्रस्ताव लिएको र प्रस्ताव लिने बित्तिकै आक्रमण सुरु भएको पनि प्रष्टीकरण दिइरहेका छन्।
अझ पनि ल ठिक छ, 2/3 पुर्याउने सुनिश्चितता बनाउनु, सदस्यहरूसँग छलफल चलाउनु, सबैलाई कन्भिन्स गर्नुहोस् होइन, एउटा माहौल बनाउनुहोस्। त्यो बन्यो भने त म फेरि अर्को ठाउँमा प्रस्ताव लिएँ या त्यही ठाउँमा प्रस्ताव लिएँ भनेर माग गर्नु भने त म लिन्छु त।
दुई नेता बीचको यो जुहारीले जनतालाई हैरानी मात्रै होइन, विकासका गतिविधि समेत करिब ठप्प छन्। जनताप्रतिको उत्तरदायित्वबारे यी नेताहरूलाई चेत कहिले आउने?
दर्शकवृन्द, हामीले यो प्रसङ्ग कैलालीको मोहनियाल गाउँपालिकाको राखेका हौँ, जहाँ दुईजना अध्यक्ष र उपाध्यक्ष बीचको यो विवादले गर्दाखेरि यति बेला आम जनता भने निराशामा परिणत भइरहेका छन्, उनीहरू निराश भइरहेका छन्। विशेष गरी उपाध्यक्ष र अध्यक्षको आफ्नै कार्यक्षेत्र छ, आफ्नै काम गर्ने संविधान त तोकिएको पनि छ, तर अब यो विवाद के हो थाहा भएन। उपाध्यक्ष भन्ने गाउँपालिका जाने वातावरण नै भएन भनेर उनी भन्ने, अर्कोतर्फ अध्यक्ष मिल्नुपर्ने ठाउँमा, वातावरण मिलाउनु पर्ने ठाउँमा फेसबुकमा लेखेर उपाध्यक्ष माथि उपाध्यक्षलाई खेदो खन्ने काम गरिरहेका छन्। अर्कोतर्फ जनता झन्झन निराश बन्दैछन् र विकास निर्माणको काम जुन गतिमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। त्यसै पनि कैलाली आफैमा सुगम जिल्ला भए पनि मोनियाल गाउँपालिकालाई दुर्गमको रूपमा लिइन्छ। गाउँपालिका यस्तो गाउँपालिका हो, अन्य पालिकाहरू राम्रो ठाउँमा भए पनि, पूर्वाधार राम्रो भए पनि, विकासका अवस्थाहरू राम्रो भए पनि यो मोनियाल गाउँ भने गाउँपालिका भने पछाडि परेको ठाउँ हो। त्यसमाथि पनि जनप्रतिनिधिको आपसी यो किचलोले आम जनता निराश हुनु स्वाभाविक पनि हो। र हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ मोनियाल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय, त्यसै गरी उपाध्यक्ष कमल साउदसँग, तर उहाँहरू दुवैजना कार्यक्रममा रहेको, व्यस्त रहेको भनेर उहाँहरूले भन्नुभयो र कुराकानी गर्न अहिले चाहनु भएन। हामीले उहाँहरूसँग कुराकानी गर्न चाहिँ खोजेका थियौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। रसुवाघाट पान्धारे सडक आयोजना सडक अलपत्र परेको छ। कोशी प्रदेश सरकारले बहुवर्षीय आयोजना कटौती गर्दा खोटाङ रसुवाघाट पान्धारे कालोपत्रे 15 किलोमिटर सडक अलपत्र भएको हो। कोशी सरकारले प्रदेशका सबै बहुवर्षीय आयोजना कटौती गर्दा रसुवाघाट पान्धारे सडक कालोपत्रे निर्माण हुनुपर्ने सडक अलपत्र परेको हो। खोटाङबाट टिभी जर्नलिस्ट देनराज कार्कीको यो रिपोर्ट पनि हेरौँ।
खोटाङको खुटेहाङ गाउँपालिका रसुवाघाटबाट भोजपुरको पान्धारे 15 किलोमिटरसम्मको कालोपत्रे हुने सडक कोशी प्रदेश सरकारको निर्णयले बहुवर्षीय आयोजना कटौती गरेको थियो। गत आर्थिक वर्ष 2079-80 कोशी प्रदेश अर्थ मन्त्रालयबाट बहुवर्षीय योजना अन्तर्गत 4 करोड बजेट विनियोजन भएको थियो। प्रदेश सरकार हेरफेरको कारणले प्रदेशमा रहेको 12 वर्षे आयोजना बहुवर्षीय आयोजना प्रदेश सरकारले रद्द गर्ने निर्णय गरेको थियो। गत आर्थिक वर्ष 2079-80 वैशाख 28 गते भौतिक पूर्वाधार कार्यालय गाईघाट उदयपुरले खरिद प्रक्रिया योजना कार्यान्वयन गर्नु भनी मन्त्रालयले कार्यालयबाट सूचना आएर रोकिएको थियो। गत आर्थिक वर्ष 2079-80 जेठ 30 गते कोशी सरकारले बहुवर्षीय आयोजना रद्द गर्ने निर्णयका कारण हाल यो सडक अलपत्र भएको हो। सडक कालोपत्रे बन्ने स्थानीयवासीको आशा निराशामा परिणत भएको छ।
रसुवा घाटदेखि पान्धारेसम्मको जुन सडक विभिन्न समयमा योजनाहरू आइरहेको भन्ने बुझिन्छ, तर फेरि कटौती हुने अनि सडकहरू नबन्ने कारणले गर्दाखेरि त्यहाँको स्थानीयवासी मात्रै नभएर तमाम गाईघाटदेखि चाहिँ भोजपुरसम्म जाने जुन यो मेन सडक यात्रीहरूलाई कष्ट भइरहेछ।
हाल अहिलेको नयाँ सरकारले प्रदेश मन्त्रालयबाट 2080-81 बजेट 2 करोड विनियोजन गरेको हो। पहिला बहुवर्षीय योजना कोशी प्रदेशले बन्द गर्ने निर्णय अदालतमा मुद्दा परेको कारणले अदालतले कार्यान्वयन गर्नु स्टे अर्डर गरिसकेको छ। पूर्ण फैसला आउन बाँकी रहेको छ। पूर्ण फैसला नभएपछि हाल छुटिएको 2 करोड बजेटको ठेक्का आह्वान गर्नु मिल्दैन। 2068 सालमा सुरुवात भएको रसुवाघाट पान्धारे सडक अहिले डिपिआर भएर अलपत्र छोडिएको छ। एम्बुलेन्ससम्म जान सक्ने अवस्था नहुँदा स्थानीयले शास्ति बिहोर्नु परेको छ।
समस्या धेरै छ यहाँ, जस्तै हिउँद लागेको धुलाले कतै हिँडिसक्नु हुँदैन, बर्खा लागेको अब यो पानी आउँछ, बर्सातले बाटो खोलेर गाडीहरू चिप्लिएर निक्लिँदैन।
यो स्थानीय सरकारका नेताहरू पनि र तपाईँको सङ्घ र सङ्घीय सरकारका नेताहरूले पनि यो पछि पार्न खोजिएको देखिन्छ।
तपाईँको अत्यन्तै खाल्टाखुल्टीहरू छन्, पानी जमेको हुन्छ, कहीँबाट एम्बुलेन्सहरू मान्छे बिमारी भयो भनेदेखि रसुवाघाटसम्म पुर्याउन सक्ने परिस्थिति पनि छैन।
खोटेहाङ गाउँपालिकाको भाग्य र भविष्य जोड्ने सडक राजनैतिक किचोलका कारण प्रदेश सरकारमा हेरफेर हुने भएको कारण रसुवाघाट पान्धारे सडक अलपत्र परेको छ। सङ्घीय सरकार र प्रदेश सरकारले चासोका साथ हेरिनु पर्ने स्थानीय सरकारको माग छ।
स्तर उन्नति र बाटोलाई राम्रो बनाउनु पर्छ भन्ने हाम्रो भनाइ र जोरदार हाम्रो चाहिँ यसमा माग पनि छ र यसलाई अत्यन्तको साथ अब अहिले हुने प्रदेशको सरकारलाई अहिले केही बजेट चाहिँ स्थापना पुनर्स्थापना गराएर चाहिँ बहुवर्षीयमा राखिदिनु भएको छ। यसलाई कार्यान्वयनको निमित्त हामी कुनै पहल र कुनै कदमी गर्न पछि पर्दैनौँ। त्यसो भएका कारणले गर्दाखेरि यो बाटो उपेक्षित हुनु हुँदैन भन्ने नै हाम्रो भनाइ हो।
रसुवाघाट पान्धारे सडक कारोपत्रे निर्माण हुँदा खोटाङका दक्षिणी भेगका नागरिकलाई पूर्व सहर इटहरी, धरान, विराटनगर आवत जावत सहज हुने देखिन्छ।
दर्शकवृन्द, हामीले यहाँहरू बीच राख्यौँ यो रसुवाघाट पान्धारे सडक आयोजना सडक अलपत्र परेको प्रसङ्गको यो खोटाङको रिपोर्ट रहेको हो र हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ। भौतिक पूर्वाधार कार्यालय गाईघाट उदयपुरका प्रमुखसँग उहाँको फोन सम्पर्क हुन सकेन। त्यसै गरी प्रदेश मन्त्रालयका प्रतिनिधिहरूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, त्यो सम्भावना रहेन। यति बेला भने हामीसँग खोट्याङ गाउँपालिकाका अध्यक्ष उदिम राई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर अध्यक्षज्यू,
हजुर,
हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, हामीले अब यो रसुवा घाटबाट भोजपुरको पान्धारे जुन 15 किलोमिटर सडक छ, यो सडकको एउटा सन्दर्भको रिपोर्ट प्रसारण गऱ्यौँ। हुन त हामीले अब यो अलिकति प्रदेशसँग जोडिएको विषय भएर प्रदेशका सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्न खोजेका थियौँ, सम्भावना रहेन। तपाईँ एउटा जनप्रतिनिधि भएका कारणले गर्दा हामीले यहाँसँग बुझ्न खोजेको कुरा चाहिँ के हो भने यसलाई किन यो बहुवर्षीय योजनाबाट किन हटाइएछ र यो बाटो कहिलेसम्म चाहिँ पुरा हुन्छ भनेर तपाईँले पाएको आश्वासन, तपाईँले पाएको जानकारी चाहिँ के छ, एकपटक जानकारी गराइदिनुहोस् न।
यो चाहिँ खास अब हाम्रो खोट्याङ गाउँपालिकाको एउटा सामरिक महत्त्वको बाटो, अब विशेष तराईसँग जोडिने अनि अन्तर जिल्लासँग पनि जोडिने बाटो भएको हुनाले अलिक बढी हामी खोट्याङ गाउँपालिकाको सरकारले प्राथमिकतामा राखेको हो। अब यसलाई सामान्यत वार्षिक रूपमा केही समपूरक योजनाको हिसाबले आउने बजेटहरू छ। त्यति मात्रै नभएर चाहिँ अब कालो पत्रेको अवधारणेर अब त्यता जानुपर्छ भन्ने हिसाबले प्रदेश कार्यालयसँग भौतिक पूर्वाधारसँग हामीले यो कुरा गऱ्यौँ र हामीले गत 79-80 को बजेटमा 4 करोड पाएको थियौँ। त्यो 4 करोड मात्रै होइन, बरु बहुवर्षीय रूपमा हामीलाई कालोपत्रेको खाँचो छ, यसको प्रक्रियामा अगाडि बढाइदिनुहोस् भन्दाखेरि भौतिक पूर्वाधार मन्त्रालय पनि अब सकारात्मक हुनुभयो र गाईघाटले जसरी अब हेर्नुहुन्थ्यो, गाईघाट अफिसले पनि उहाँले सकारात्मक हिसाबले गरेपछि हामीले बहुवर्षीय रूपमा बरु हामीलाई एकै वर्ष परेन, 15 किलोमिटर चाहिँ अब डिपिआर गरेर अब कति लाग्छ यहाँहरूले बहुवर्षीय रूपमा चाहिँ यहाँले पहल गरिदिनु पर्यो भन्ने भइसकेपछि डिपिआर भयो। डिपिआर भइसकेपछि करिब करिब 50 करोडको हाराहारीको रूपमा चाहिँ बोलपत्र आह्वान उदयपुर गाईघाटले गर्यो। तर पछि कस्तो भयो भने राजनीतिक इस्युको कारणले जुन बेला तपाईँको केयरधन राई मुख्यमन्त्री हुनुहुन्थ्यो। पछि पार्टी फुट्यो, सरकार फेरबदल भयो।
हजुर।
राजेन्द्र राई आइसकेपछि राजेन्द्र राईको पालादेखि हामीले त्यो ठेक्का प्रक्रियामा हामी लग्यौँ। तर बिचमा फेरि पनि अब सरकार फेरबदल, हिक्मत कार्कीको नेतृत्व भइसकेपछि त्यो हाम्रो अन्तिम चरणमा बोलपत्र आह्वान जो गरिएको थियो त्यो सबै अब भौतिक पूर्वाधार मन्त्रालयमा पुगिसकेपछि ठेक्का क्यान्सल गरियो। अब हिक्मत कार्कीको पालामा क्यान्सल भएपछि हामीले फेरि पनि यो चाहिँ अब एकैपल्ट मागेको होइन, 50 करोड एकैचोटि दिनुहोस् भनेको होइन, बहुवर्षीय रूपमा चाहिँ हाम्रो 4 करोड थियो, त्यो 4 करोड त्यसै गरी 10 करोड 20 करोड कति हुन्छ त्यसको चाहिँ अब त्यो आधारमा त्यो चाहिँ बाटो निर्माण होस् भन्यो।
हो।
तर त्यो क्यान्सल गरेपछि अहिले हामी विराटनगर उच्च अदालतमा पुग्या।
ए, उच्च अदालतमा अहिले के यो मुद्दा तपाईँहरूले?
हजुर, पुऱ्यायौँ। त्यहाँ पनि अब अहिले चाहिँ के छ भने त्यो त अहिले फेरि यो बजेट प्रतिस्थापन गर्यो उसले कोशी प्रदेशले भइसकेपछि अब त्यहाँ हामीले 2 करोड चाहिँ अब हालिदिनु भएको छ।
हजुर।
2 करोड आइसकेपछि करिब अब स्वतः त्यो अब मुद्दा त उनी होला, तर अदालतबाट चाहिँ अब तोक आदेश गर्न बाँकी छ। त्यसो भएको हुनाले अब हामीलाई अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ अब कार्यक्रम सञ्चालन गर्ने अथोरिटी आयो भने अब हुन्छ कि भन्ने आशा चाहिँ छ, र त्यो नभएर छैन।
भनेपछि भनेको तपाईँहरू त राजनीतिक कोभाजनको शिकार बनेछ है यो बाटो त।
हो।
अब भनेपछि अदालतको प्रक्रिया नटुङ्गिएसम्म चाहिँ अहिले यसै भन्न सक्ने अवस्था रहेन त्यसो भए।
छैन। अब अदालत तोक आदेश हो, तर अब स्वत उसले कोशी प्रदेशले बजेटको व्यवस्थापन गरिसकेपछि त्यो त अब एक हिसाबले मुद्दा फैसला भएको जस्तै हो। तर अब मात्रै अब के चाहियो भने त्यहाँ अलिअलि अब चलखेल भएन भने, अब चलखेल भएन भने त्यो अब काम सुरु हुन्छ, त्यो आदेश पनि हुन्छ होला। फेरि अब राजनीतिक चलखेल भयो सरकारमा, त्यस्तै हो, होइन, पहुँचको सबै कुरा हुन्छ। हामी पहुँच नभएको मान्छेहरूलाई पालिका स्थानीय तहलाई यो गाह्रो छ।
हस् अध्यक्षज्यू, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो खोट्याङ गाउँपालिका खोटाङका अध्यक्ष उदिम राई हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हामीले यो रसुवाघाट पान्दारे सडक आयोजना जुन अलपत्र परेको छ यो प्रसङ्ग कुराकानी गरेका हौँ। राजनीतिक कोभाजनका कारणले गर्दाखेरि यति बेला यो सडक अलपत्र परेको हो भन्ने कुरा अध्यक्षज्यूले क्लियर गरिसक्नु भएको छ। अब कार्यक्रममा हामीसँग अन्य रिपोर्टहरू पनि छन्। तपाईँ दर्शकहरूसँग हामी फोन कलमा कुराकानी गर्ने प्रयास पनि गर्छौँ। तर तपाईँले टेलिभिजनका स्क्रिनहरूमा नम्बर देखिरहनु भएको छ, त्यो नम्बरहरूमा हामीलाई फोन गर्दै गर्नुहोस्। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ र हामीले केही रिपोर्टहरू ल्याएका छौँ। त्यो रिपोर्टहरू पनि यहाँहरूबीच हामी राखिरहेका छौँ र हामीले केही समय अघि एउटा रिपोर्ट प्रसारण गरेका थियौँ यहाँहरूबीच। यो विशेष गरी यो रिपोर्ट हामीले खोटाङको प्रसङ्ग रहेको थियो र खोटाङमा सडक अलपत्र, यो रसुवाघाट पान्दारे सडक आयोजना अलपत्र परेको प्रसङ्ग, यस विषयमा हामीले खोट्याङ गाउँपालिकाको अध्यक्षसँग पनि कुराकानी गरिसकेका थियौँ। यति बेला हामीसँग हामीले अघि प्रयास गरेका थियौँ भौतिक पूर्वाधार कार्यालय गाईघाटका प्रमुख ललित चौधरीसँग कुराकानी गर्न, त्यति बेला उहाँको फोन उठेको थिएन। यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, हामी थोरै उहाँसँग पनि यो विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ ललित चौधरी, प्रमुख भौतिक पूर्वाधार कार्यालय गाईघाट उदयपुरबाट हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
हामीले केही समय अगाडि मात्रै एउटा रिपोर्ट प्रसारण गरेका थियौँ, विशेष गरी यो खोट्याङ गाउँपालिकाबाट जोडिएर भोजपुरसम्म पुग्ने यो एउटा सडकको सन्दर्भ। अब यो बहुवर्षीय आयोजनामा परेको थियो यो सडक, पछि यसलाई एकाएक हटाइएछ। अब हुन त यसमा मुद्दा पनि चलेको रहेछ, हामीले गाउँपालिकाको अध्यक्षज्यूसँग कुराकानी पनि गरेका थियौँ। यसको पछिल्लो अवस्था के छ, के हुन्छ अब यो सडकको कालो पत्रेदेखि लिएर अन्य काम गर्ने भनेर जुन बहुवर्षीय रूपमा काम गर्ने भनिएको थियो नि, त्यो चाहिँ के हुन्छ अब?
यसो छ हजुर, म थोरै थोरै ब्याकग्राउन्ड भने अलिकति होइन।
हुन्छ।
यो चाहिँ हाम्रो 79-80 को कार्यक्रममा चाहिँ बहुवर्षीय कार्यक्रममा चाहिँ परेको थियो होइन। हेलो,
हजुर हजुर,
हजुर सुनिँदैछ हजुर?
सुनिएको छ, भन्नुहोस्।
हजुर। त्यसपछि के भयो भने यसको हाम्रो प्रक्रिया के हुन्छ भने रेड बुकमा चाहिँ साल बसाली बजेट परेको हुन्छ। बहुवर्षमा जानलाई चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयबाट स्रोत सुनिश्चितता चाहिँ लिनुपर्छ, किनकि यो त अब 40-50 करोडको योजना हुन्छ होइन।
हजुर।
अर्को नेक्स्ट इयरहरूमा पछिल्लो वर्षहरूमा रकम आउँछ कि आउँदैन भनेर स्रोत चिन्ता गर्नुपर्छ। त्यही अनुरूप चाहिँ स्रोत चिन्ताको लागि पठाएको थियो र स्रोत चिन्ता पनि भएको थियो 79-80मा है हजुर।
हजुर।
अनि स्रोत चिन्ता भएर त्यो खरिद प्रक्रियामा गयो, ठेक्का सेक्का पनि निस्क्यो, सूचना निस्क्यो। ठेक्का निस्केर
हो।
यो दुई चरणको बोलपत्र थियो।
हजुर।
पहिलो चरणको प्राविधिक मूल्याङ्कन चाहिँ खोलिसकेको अवस्था भइसकेको अवस्था थियो। त्यसपछि त्यो स्वीकृतिको लागि मन्त्रालय पठाइयो, भौतिक पूर्वाधार विकास मन्त्रालय कोशी पठाइयो होइन। त्यतिखेरै चाहिँ अब खरिद प्रक्रियामै भएको बेला चाहिँ 80 साल 1 महिना 28 गते अर्थ मन्त्रालयबाट परिपत्र भयो। परिपत्रमा के भयो भने यो चाहिँ पहिला खरिद प्रक्रियामा सञ्चालन भइ नसकेका आयोजनाहरू भएकोमा चाहिँ पहिला प्रदान गरिएका स्रोत सुनिश्चितता चाहिँ रद्द गरिएको छ भनेर परिपत्र गयो।
हजुर।
र त्यसपछि 80 साल 2 महिना 30 गते मन्त्री स्तरीय निर्णय भएर नै त्यही परिपत्रलाई कन्टिन्यू हुँदै गरी त्यो कन्टिन्यू गर्ने गरी त्यो स्रोत रद्द गर्ने नै निर्णय गरियो।
अब ठिक छ। अब यो तपाईँले अब यो प्राविधिक कुराहरू यहाँले बताइदिनु भयो। अब यसमा राजनीतिक कारण बढी देखियो, राजनीतिक कोभाजनमा कहीँ कहीँ परे जस्तो यो महसुस गर्न सकिन्छ। अघि अब जनप्रतिनिधिले त यसमा खुलेर बोल्नुभयो, तपाईँलाई केही त्यसमा अब बोल्नलाई त्यसरी बोल्नलाई केही समस्याहरू होलान्, तर पनि जस्तो यो अदालती प्रक्रियामा गइसकेको छ, अब यो अदालतबाट नटुङ्गिएसम्म चाहिँ भनेपछि तत्काल काम चाहिँ अगाडि नबढ्ने रहेछ होइन त?
हजुर, यसो छ, म त्यही जोड्दैछु। मैले पहिला त्यसैलाई कन्टिन्यू गर्दै गइरहेको छु कि त्यसै त्यो आउँछ, त्यो पनि आउँछ। अनि त्यो गइसकेपछि त्यो के भयो भने त्यो यथास्थितिमा रोक्यो, त्यो अगाडि बढाउन सकिएन होइन।
हजुर।
त्यसपछि त्यहाँको उपभोक्ता आम उपभोक्ताहरूलाई चाहिँ अब बहुवर्षीय योजना चाहिँ हुनुपर्छ भनेर त्यो अस्ति प्रदेश सरकारले गरेको निर्णय विरुद्ध चाहिँ अदालतमा मुद्दा हालेको छ।
हजुर।
अब मुद्दा हाल्दाखेरि त्यसको फैसला भएको छैन होइन। पूर्णपाठ नआएको हुनाले चाहिँ समस्या के भयो भने अब हाम्रो अहिले हाम्रो कार्यक्रममा छ 2 करोड रुपियाँ, अहिले पनि यो 80-81 कार्यक्रममा त परेको छ।
हो हो।
तर रेड बुकमा परेको कार्यक्रममा कस्तो हुन्छ भने यो एउटा एक आवको मात्रै पैसा हुन्छ। त्यो फेरि अब ठुलो लागतको योजना हो। अब बहुवर्षमा अगाडि बढाउनलाई फेरि हामीले स्रोत उसले रद्द गरिसकेको छ, या कि उसले स्रोत फेरि गर्नु पर्यो आर्थिक मामिलाले, या कि अदालतको फैसला भएर चाहिँ यो योजनालाई कन्टिन्यू गरेर आउनु पर्यो। त्यो नआएको हुनाले चाहिँ त्यो रोकिएको छ। त्यो फैसला आउने बित्तिकै यो चाहिँ कार्यान्वयन जान्छ।
हस् हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो भौतिक पूर्वाधार कार्यालय गाईघाट उदयपुरका प्रमुख ललित चौधरी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता नारायणघाटदेखि हो सर।
नारायणघाटबाट। नाम भन्नुहुन्छ?
नाम चाहिँ मेरो डिल्लीराम पौडेल सर।
दिल्लीजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो समस्या र जिज्ञासा सर, मेरो चाहिँ पहिला यो भारतको के अरे झारखण्ड राज्यको के अरे मोतवारी चोक एक कम्पनीमा चाहिँ मलाई चाहिँ के अरे कामको सिलसिलामा भनेर लिएर गइयो।
हजुर।
अनि कामको सिलसिला भनेर 20,860 रुपियाँ सेलरी हुन्छ भनियो। अनि मैले चाहिँ पहिला चाहिँ अनि होस्टेल चार्ज भनेर चाहिँ 14,000 आइसी दिएँ। खाना बस्न एकचोटि तिरेपछि पैसा चाहिँ 5-7 वर्षसम्म चाहिँ त्यहाँ काम गर्नुपर्छ भनेर चाहिँ लाग्दैन भनेर चाहिँ 14,000 आइसी दिएँ सुरुमा। अनि तपाईँको चाहिँ अनि फेरि पढाइ भयो एक हप्तासम्म वारेन्टेसन जस्तो।
हजुर।
कम्पनीको चाहिँ डिटेल के अरे सिस्टमहरू बुझ्नुपर्छ भनेर चाहिँ एक हप्तासम्म पढाइ लियो। अनि त्यहाँपछि तपाईँको अनि एक हप्तासम्म पढाइ भइसकेपछि अनि त्यहाँपछि अनि तपाईँको चाहिँ रेन्ट साफ के अरे उस हाल्नुपर्छ भनेर चाहिँ तपाईँको 50,000 पैसा चाहिँ सेभ गराइयो। अनि त्यहाँपछि अनि तपाईँको चाहिँ अनि 50,000 सेभ गरेपछि यो मान्छे पैसा सेभ गर्यो भने आउँछन्, नत्र आउँदैनन् भनेर पहिला चाहिँ त्यस्तो सिस्टम गराइयो। त्यहाँबाट अनि तपाईँको अनि फेरि अनि तपाईँको अनि 1,25,000 चाहिँ उस गरायो मलाई चाहिँ यताउति गरेर चाहिँ तपाईँले यो पैसा हाल्नुभयो भने, डिपोजिट राख्नुभयो भने तपाईँको कम्पनीबाट के अरे कपडाहरू पाउनुहुन्छ, अनि प्रत्येक महिना चाहिँ के अरे तपाईँको सेलरी पाउनुहुन्छ। त्यहाँबाट अनि त्यहाँ हरेक दिवाना त्यहाँ मान्छे चाहिँ धेरै पागल बनाइयो हेर्नु सर, मेरो दिमागले काम पनि गरेको छैन। अनि त्यहाँबाट त्यहाँपछि अनि तपाईँको चाहिँ के भन्यो भन्दाखेरि अनि पछि त्यो पैसा सबै चाहिँ उ गरेपछि अनि एक महिनाको चाहिँ मेरो आफ्नै पैसा चाहिँ रिटर्न गर्यो 20,860 रुपियाँ आइसी।
हजुर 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 भन्नुहोस् भन्नु।
हेलो। अनि त्यहाँपछि अनि के भन्यो भन्दाखेरि तपाईँको चाहिँ यहाँ के अरे होस्टेलमा बसेर भात मात्रै खाएर हुँदैन, तपाईँले चाहिँ अब फेरि तपाईँ जस्तै नेपाल गएर चाहिँ हाम्रो बिजनेस भनेको नेपालमा हो, नेपालमा गएर फेरि मान्छे चाहिँ ठगेर लिएर आउनुपर्छ भनेर भन्यो। त्यहाँपछि अनि तपाईँको चाहिँ के भन्दाखेरि त्यो कम्पनी भनेको एसएसआरपी कम्पनी हो। अनि कस्तो भन्दाखेरि मेरो यहाँ गाउँकै छिमेकी हो, पहिला पहाडघर स्याङ्जा हो,
हजुर हजुर,
पहाडघर स्याङ्जा के अरे पञ्चमूल गाविस पहिलाको। अनि के पहेँलीबारी चाहिँ वडा पर्थ्यो पहिला, अहिले त के भएको छ म त्यो ठाउँमा गएको पनि छैन। अहिले उहाँको घर चाहिँ यहीँ चितवनको के अरे के भन्छ यो नारायणी अञ्चल, यहीँ के अरे के ठाउँ भन्छ, के ठाउँ अरे आमा यो?
ठिक छ ठिक छ ठिक छ। अब यो भनेको तपाईँ त ठग्ने चेन बिजनेसमा पो पर्नु भएछ।
हजुर ठग्ने, एकदम ठग्ने। ए त्यहाँ कुरा गर्ने भने सर एकदम चाहिँ उ छ मान्छेहरू ए पागल भएर हिँडेका छन् कम्पनीमा हेर्नु।
अनि तपाईँलाई जसले त्यहाँ पुर्यायो नि, अहिले जो व्यक्ति तपाईँले भन्दै हुनुहुन्छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
हजुर उहाँ चाहिँ उहीँ कम्पनीमै हुनुहुन्छ, मलाई चाहिँ ब्लक गर्नुभएको छ। फेरि उहाँलाई ठग्ने मान्छे फेरि यता फेरि कैलाली कञ्चनपुरतिरको एउटा के अरे मोहन परोडा भन्ने, त्यहाँबाट अनि अर्को चाहिँ दिनेश भण्डारी भन्ने यता काठमाडौँतिर बस्ने, त्यहाँबाट उनीहरूले भन्छन्।
तपाईँ कति समय बस्नुभयो इन्डिया?
म चाहिँ एक महिना बसम्म बसेँ सर।
एक महिनासम्म बस्नुभयो भनेको तपाईँले यो एकदमै राम्रो विषय उठान गरिदिनु भयो।
हजुर।
हामी अन्य दर्शकहरूलाई आग्रह पनि गर्छौँ यस्तो किसिमको यो उहाँले भनेको समस्याहरू हो।
अनि सुन्नु न मैले सर, यो हजुरको यो भाइबरमा मैले चाहिँ ऊ पनि पठाएको छु है, त्यो कम्पनीको चाहिँ सबै डिटेलहरू कम्पनी, त्यहाँबाट त्यो कम्पनीमा चाहिँ त्यो त्यहाँको त्यो इन्डियाको अब उसहरू के अरे भिडियो सबै यो उसमा नि पठाइदिन्छु सर।
हजुर ठिक छ, ल तपाईँले पठाउनु भएको हामी त्यो डिटेल पनि हेर्छौँ। अहिले तपाईँले यो विषयलाई हामीले अभिव्यक्तिको रूपमा लियौँ, तपाईँले यो विषय जानकारी गराइदिनु भयो। अब यहाँ हामीले पीडक पक्ष को हो भनेर अब खोज्दा यो चेन बन्दै जाने रहेछ, एकले अर्कालाई ठग्दै जाने, अर्कोले एकले अर्कालाई, तपाईँ त्यसबाट हो
हजुर। अनि एकले अर्कालाई ठग्ने, अर्कालाई ठग्ने, यहाँ चाहिँ अनि अब हामी त दुखी गरिब सर, एकदम समस्या गाह्रो हुने भयो नि त सर। अनि त्यहाँ फेरि कस्तो भन्दाखेरि तपाईँको चाहिँ
भनेको तपाईँको कति 2 लाख जति तपाईँको पैसा गयो।
लगभग पहिला 30,000 नेपाली, अनि त्यहाँपछि 30,000 नेपाली लगभग तपाईँ होस्टेल चार्ज भयो।
20,000 आयो भनेपछि तपाईँ करिब करिब तपाईँको 1.5 लाखको हाराहारीमा तपाईँको पैसा सकियो।
त्यहाँपछि 50,000, 1.5 लाख भन्नाले लगभग 2,30,000 जति सकियो कि त्यहाँ यताउति उस।
ए ओके, हुन्छ। अब डिलीरामजी, यहाँले एउटा यो महत्त्वपूर्ण विषय, आफूले भोगेको विषय यहाँ राखिदिनु भयो।
हजुर
हामी अन्य दर्शकहरूलाई पनि आग्रह गर्छौँ यस्तो किसिमको भ्रममा पारेर तपाईँलाई कसैले ठग्ने प्रयास गरेको छ भनेदेखि तपाईँहरू पनि सचेत रहनुहोस् र तपाईँले पठाएको भिडियो हामी त्यो डकुमेन्टहरू फेरि हामी हेर्छौँ है त।
हजुर हजुर, एकदम एकदम सर।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् सर, हवस्। Okay okay, thank you sir.
हजुर हस्, हामीसँग डिल्लीराम पौडेल हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ कसरी नेपालीहरूलाई ठगिन्छ र ठगको चेन, ठग्नेहरूको चेन कसरी बनाउने प्रयास गरिन्छ भन्ने उहाँले एउटा जानकारी आफैले भोगेको विषय यहाँ राख्नुभयो। अब लागौँ, हामीसँग अन्तिम रिपोर्ट रहेको छ, यो यहाँहरू बिच हामी राख्छौँ। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले शासन हातमा लिएर कङ्ग्रेस संस्थापक नेता बीपी कोइरालालाई जेल पठाएका थिए। 2025 साल कार्तिक 14 गते बीपी जेल मुक्त भए लगत्तै निर्वासित जीवन बिताएका थिए, तर 2033 साल पुस 16 गते राजासँग नै मिल्नुपर्छ भन्दै उनी स्वदेश फर्किए। अहिले गणतन्त्र स्थापनाको 1.5 दशक बढी भइसक्दा पनि कङ्ग्रेसले राजासँग मिल्नुपर्छ भन्ने बीपीको नीतिलाई नै आदर्श मानेर हरेक वर्ष पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै आएको छ। यद्यपि मेलमिलाप दिवस मनाउँदै गर्दा कङ्ग्रेसभित्रको आन्तरिक मेलमिलाप भने देखिँदैन। हेरौँ यो रिपोर्ट।
तत्कालीन राजा महेन्द्रले कु गरेपछि जेलजीवन बिताइरहेका कङ्ग्रेस संस्थापक नेता बीपी कोइराला 2025 सालमा जेल मुक्त भए लगत्तै भारत निर्वासित भएका थिए। त्यसको 8 वर्षपछि राजासँगै घाँटी जोडिएको भन्दै मेलमिलापको नीति लिएर बीपी 33 सालमा स्वदेश फर्किए। बीपीको राजासँगको मेलमिलापको नीतिलाई अहिले पनि कङ्ग्रेसले राष्ट्रिय मेलमिलाप दिवसका रूपमा मनाउँदै आएको छ। तर गणतन्त्र संस्थापक भएको 1.5 दशक बितिसक्दा पनि मेलमिलाप दिवस मनाइरहेको कङ्ग्रेसभित्रै मेलमिलाप भने देखिँदैन। पार्टीमा संस्थापक पक्ष र इतर पक्ष भनेर गुट मात्र चलाइरहेका छैनन्। लाभको पदमा बिलो छुट्याउने गरेका छन्।
यत्रो लाखौँ मान्छे छ, लाखौँ मान्छे मध्येमा हामीले जति कागजमा विधि बनाए पनि अन्तिममा गएर सभापतिले कोर्टको खल्तीबाट सभापतिले निकाल्न बाँकी हो, कसले निकाल्छ? सभापतिसँग लड्नु भएको छाया सभापतिले निकाल्नुहुन्छ अर्को कोर्टबाट, बाँकी मेरो जो त्यसमा पर्यो पर्यो, जो परेन परेन, बाँकी त को पनि परेन, आखिर अन्तिममा त कोर्टबाट निस्कने भयो। अनि 8,70,000 मान्छेको संस्थामा भएको मान्छेलाई त्यो न्यायको जुन अनुमति गराउनु पर्ने कुरा हो, त्यसको निम्ति जुन विधि हामीले बनाएका छौँ, यो विधि हामीले बदलेनौँ भने लाखौँ मान्छेलाई के लागिरहेको छ भने मलाई अन्याय हो भन्ने लागिरहेको छ।
नेपाली कङ्ग्रेसमा संस्थापक पक्ष र इतर पक्ष भन्ने गुट उपगुट मात्र छैन। युवाहरूको अर्को जमात जबरजस्त पार्टी नेतृत्व हत्याउने प्रयासमा छ। त्यो प्रयासमा स्वयं महामन्त्री गगन थापा छन्, तर उनी पार्टीका पाका नेताहरूको घेरा तोड्न सकिरहेका छैनन्। त्यसैले पार्टीकै कार्यक्रममा आक्रोश मात्र पोखिरहेका हुन्छन्। सत्तामा रहेर बदनामी कमाउनेदेखि भ्रष्टाचारको ताती पनि कङ्ग्रेसमा छ। पार्टीभित्रका अनैतिक नेताहरूकै हालीमुली छ, जसलाई कङ्ग्रेस नेताहरूले चिर्न सकिरहेका छैनन्।
सिक्काको एउटा पाटो, त्यो सिक्काको पाटोमा बीपी कोइराला हुनुहुन्छ, गणेश मान्जी हुनुहुन्छ, जगन्नाथ आचार्य हुनुहुन्छ। सिक्काको एउटा पाटो छ, ठाउँ अनुसारले तपाईँहरूले फरक फरक व्यक्ति सम्झनुहुन्छ। त्यहाँ पार्टीको इतिहास छ, पार्टीको विरासत छ, पार्टीको विचार छ, स्वतन्त्रता भन्नुहोस्, समानता भन्नुहोस्, सम्मान भन्नुहोस्, पार्टीको मुख्य कुरा पार्टीको सङ्घर्ष छ। त्यो देख्न साथै तपाईँ त्यो उज्यालो छ, हेर्नुहोस्, त्यो देख्न साथ तपाईँलाई खुसी लाग्छ, काङ्ग्रेस भएको गौरव लाग्छ, आहा यस्तो पो भने जस्तो लाग्छ।
बीपीलाई आदर्श मान्ने नेपाली कङ्ग्रेसका कतिपय नेताहरू पार्टी रूपान्तरणको आवाज भने बेला बेलामा ओकलिरहन्छन्। वर्तमान प्रविधिको समयमा सबैका हात हातमा हुने आइफोन र आइप्याड पनि हातैपिच्छे अपडेट नभए नचल्ने भएकाले प्रविधि जस्तै गरी नेताहरू पनि अपडेट हुनुपर्ने कङ्ग्रेस नेता चन्द्र भण्डारी तर्क गर्छन्।
हामी अपडेट गरेनौँ भने, त्यसलाई चलाएनौँ भने त्यसले काम गर्दैन। देश चलाउने नेता पनि त अपडेट हुन पर्ला नि, यति कुरा हो, यही नै कुरा हो। अपडेट हुन पर्यो। जे भइरहेछ दुनियाँमा, समाजमा के भइरहेको छ। भर्खर हिजो मात्रै बालकुमारीमा दुईजना बच्चा कोरियाको फर्म भर्न पाऊँ भनेर, ल कोरियाको फर्म भर्न पाऊँ भनेर दुर्घटना परेर मृत्यु भएको छ। के यो देश कोरियामा फर्म भर्न पाऊँ भनेर मर्ने देश हो?
दशकौंदेखि राष्ट्रिय मेलमिलाप दिवस भनेर मनाउँदै आएको कङ्ग्रेसभित्रै आन्तरिक मेलमिलाप भने कहिले देखिँदैन। 8 लाख बढी क्रियाशील सदस्य रहेको दावी गर्दै आएको कङ्ग्रेसभित्रै पार्टी एकता नहुँदा अन्य दलसँग गठबन्धन कायम गर्दै चुनावमा जानुपर्ने अवस्था छ। आगामी निर्वाचनमा पार्टी एक्लै लड्ने महासमिति बैठकबाटै औपचारिक निर्णय गरेको कङ्ग्रेसले आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि गठबन्धन कायमै राखेर जाने निष्कर्षमा पुगिसकेको छ। अझै पनि राजासँग घाँटी जोडिएको भन्दै मेलमिलाप दिवस मनाउने गरेको कङ्ग्रेसभित्रको आन्तरिक मेलमिलाप भने कहिले देख्न पाइने हो ठेगान छैन।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।